नमस्कार, फ्रन्टलाइन टेलिभिजनमा यहाँलाई स्वागत गर्न चाहन्छु। साथमा छु म स्वीकृति पौडेल। आजको कार्यक्रममा हामी अहिलेको वर्तमान राजनीतिक अवस्थाका बारेमा चर्चा परिचर्चा गर्न लागिरहेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, ठिक छ।
अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ?
यति बेला भनेको चाहिँ अब यो नयाँ परिस्थिति छ। नयाँ परिस्थिति अनुरूप कम्युनिस्ट आन्दोलनलाई कसरी नयाँ ढङ्गले पुनर्गठन गर्ने, एकताबद्ध गर्ने, रूपान्तरण गर्ने, विगतका कमी कमजोरीहरूलाई कसरी हटाउने, त्यसको बारेमा राम्ररी कसरी समीक्षा गर्ने, एउटा नयाँ एउटा चाहिँ ऊर्जावान कम्युनिस्ट पार्टी कसरी निर्माण गर्ने, यही कुरामा चिन्तन मनन गरिरहेको छु।
अहिले अब नयाँ कम्युनिस्ट पार्टी कसरी सिर्जना गर्ने भन्नुभयो, भइरहेका कम्युनिस्ट पार्टीहरू नै अब तहस नहसको स्थितिमा छ। अहिले हेर्ने हो भने कम्युनिस्ट पार्टीको चाहिँ नेपालमा केही औचित्य छैन भनेको जस्तो अहिलेका जनताहरूले त्यही भाव बुझिरहेका छन्। निर्वाचनको परिणामले पनि त्यही देखाएको छ, होइन? अब नेपालमा चाहिँ फेरि वामपन्थी एकता हुने सम्भावना देख्नुहुन्छ यहाँ?
अब कम्युनिस्ट आन्दोलन भनेको कसैले निमोठेर, कसैले समाप्त पारेर समाप्त हुने चिज होइन। कम्युनिस्ट आन्दोलन एउटा युगीन आवश्यकता हो। युगको आवश्यकता अनुरूप जन्मिएको यो आन्दोलन हो। आन्दोलनले कहिलेकाहीँ उतार चढाव, धक्का खान्छ। त अहिलेको अवस्थामा जुन प्रकारको नेतृत्व हाम्रो एउटा वा अर्का पार्टीहरूको रहेको छ, त्यो नेतृत्वले ठिक ढङ्गले आजको परिस्थिति बुझ्न सकेन, परिस्थितिको विश्लेषण गर्न सकेन, त्यसले ठिक ढङ्गको कार्यदिशा, नीति, सिद्धान्त अगाडि सार्न सकेन, जनतालाई त्यो हिसाबले चाहिँ जागृत, सङ्गठित र एकताबद्ध गर्न सकेन, आजको युगले प्रस्तुत गरिरहेका जुन चुनौतीहरू छन् त्यो चुनौतीलाई बुझ्न सकेन र त्यसले गर्दाखेरि यो नेतृत्वको असफलताहरू केही पनि होइन। अहिले पनि आम जनता देशव्यापी रूपमा उनीहरूले अहिले पनि आमूल परिवर्तन चाहिरहेका छन्। अहिले पनि एउटा घाँस, बाँस, कपास, होइन, शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा, आम जनताको चाहना अहिले पनि त्यही छ। त्यसो हुनाले त्यो चाहना पूर्ति भएन। हिजो आजभन्दा ठिक 8 वर्ष अगाडि मात्रै भएको जुन 74को चुनाव हो, त्यति बेला आम जनताले यही कम्युनिस्ट आन्दोलनलाई माया गरेका थिए। 177 सिट हामीले प्राप्त गरेका थियौँ र त्यति मात्र होइन, हामीले राष्ट्रिय सभामा पनि थियो, त्यसै गरेर तल सबै प्रदेशहरूमा पनि बहुमत थियो, तलका यहाँका पालिकाहरूमा पनि 60% भन्दा बढी मत हामीले प्राप्त गरेका थियौँ। आम जनताले त्यसरी वामपन्थी आन्दोलनलाई अगाडि बढाएका थिए र अब यो वामपन्थी आन्दोलनले हाम्रो जीवनमा आमूल परिवर्तन ल्याउँछ भन्ने उनीहरूको आशा थियो। त्यो आमूल परिवर्तन भनेको के हो भन्दाखेरि अब भूमि सुधार हुनेछ यो देशमा, यी सुकुम्बासी, भूमिहीन, गरिब किसानहरू रहने छैनन्, उनीहरूले पनि केही नयाँ कुरा प्राप्त गर्नेछन्, उनीहरूले पनि जमिनका मालिक, सम्पत्तिका मालिक बन्न पाउनेछन्, होइन। कृषिमा ठुलो सुधार हुनेछ र कृषिमा अहिले जुन यो कृषिलाई चाहिँ आधुनिकीकरण गरिनेछ, होइन, यान्त्रिकीकरण गरिनेछ र अहिले किसानहरूले भोगिरहेका समस्या जस्तो समयमा मल पाउँदैनन्, समयमा बिउ पाउँदैनन्, होइन, समयमा चाहिँ उनीहरूले अब सिँचाइ पाउँदैनन्, समयमा प्राविधिक सेवा पाउँदैनन्, वित्तीय सेवा पाउँदैनन्, बजार सेवा पाउँदैनन्, उनीहरूले गरेको उत्पादनको मूल्य पाउँदैनन्। यी खालका समस्या आज पनि जनताले भोगिरहेका छन्। यो समस्या समाधान होला भन्ने आशा थियो, है। त्यस्तै औद्योगिकरण होला यो देशमा, नयाँ नयाँ उद्योग धन्दाहरू खुल्लान् अनि हामीले रोजगारी पाउन सकौँला भन्ने चाहिँ नि आम जनताको आकाङ्क्षा थियो। अब आम विद्यार्थी भाइ बहिनीहरूले पनि के सोचिरहेका थिए, शिक्षकहरूले के सोचिरहेका थिए, प्राध्यापक बौद्धिकजनले के सोचिरहेको थियो भने अब नेपालमा एउटा नयाँ शिक्षा पद्धति सुरु हुनेछ, होइन, अब यसमा व्यापक सुधार हुनेछ, नयाँ शिक्षा नीति आउला, नयाँ शिक्षा ऐन आउला र अहिलेका सारा करिकुलमहरू जुन पाठ्यक्रमहरू बदलिएला र एउटा चाहिँ नि देशभक्तिको भावना भएको, लोकतान्त्रिक भावना भएको, समाजवाद उन्मुख, आमूल परिवर्तन गर्ने विभिन्न किसिमका प्राविधिक र व्यावसायिक शिक्षाहरू दिन सक्ने शिक्षा पद्धति आउला भन्ने आशा थियो, होइन। अनि स्वास्थ्य क्षेत्रमा त्यत्तिकै एउटा नयाँ परिवर्तन आउला भन्ने आशा थियो, सन्तुलित ढङ्गले विदेश नीति होला, राष्ट्रियताको संरक्षण होला भन्ने आशा थियो, केही पनि भएन है।
नेपालीहरूको लागि आकाशको फल आँखाथरी मर भन्ने भयो।
हो, अनि
होइन? अब यो वामपन्थीहरू मिल्दा पनि तपाईँहरूको चाहिँ कस्तो देखियो भन्दाखेरि तँभन्दा म ठुलो, मभन्दा त ठुलो भन्ने खालको एकअर्काको बिचमा द्वन्द्वमै तपाईँहरूको चाहिँ यो समय गयो, पार्टी पनि फुट्यो। पार्टी फुटिसके पछाडि फेरि नेकपा एमाले र तत्कालीन नेपाल माओवादी पनि मिलेर सरकार बनाए। फेरि भएन, अब केपी ओलीलाई कसरी खसाल्न सकिन्छ भन्ने भयो। अहिले अब एकअर्कालाई प्रतिद्वन्द्वी थान्दा थान्दै एकअर्कामा लड्दैमा तपाईँहरूको समय गयो र अहिले नयाँ युवाहरूको जेनजी आन्दोलन पछाडि नयाँ चाहिँ शक्ति स्थापित भएर अहिले अब स्वतन्त्र पार्टीको सरकार बनेको छ। नेपालको चाहिँ यङ प्रधानमन्त्रीको रूपमा बालेन शाह आउनुभएको छ, होइन? अहिलेको करेन्ट सिचुएसनमा हेर्ने हो भने अगाडि तपाईँले भन्नुभयो सुकुम्बासीहरूको कुरा, भूमिविहीनहरूको कुरा गरौँ। अहिलेको सरकार लगभग अब 2 महिना आउने तर्खरमा, 2 महिना पुग्ने तर्खरमा छ अहिले यो सरकारको समय अवधि। यो बिचमा चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलाइयो, धेरै सुकुम्बासीहरू रोएका कराएका घरविहीन भएका हामीले दृश्यहरू पनि टेलिभिजनहरूमा देखियो, विभिन्न सञ्चार माध्यमहरूमा देख्यौँ। र यहाँ चाहिँ सुकुम्बासी भन्दा धेरै हुकुमबासी रहेछन्, सुकुम्बासीको खासै सङ्ख्या रहेनछ भन्ने खालका समाचारहरू पनि आए। जति सुकुम्बासी छन् तिनीहरूलाई चाहिँ हामीले संरक्षण गरेका छौँ, उनीहरूलाई बसोबासको व्यवस्था अहिलेको लागि चाहिँ अस्थायी बसोबासको व्यवस्था गरेका छौँ भनेर सरकारले भनिरहेको छ। तर सुकुम्बासीहरूले चाहिँ हामीलाई चाहिँ बस्ने राम्रो ठाउँ भएन भनेर पनि गुनासो गरिरहेको छ। अब यो सुकुम्बासी समस्या चाहिँ नेपाल सरकारले कसरी चाहिँ सुल्झाउनु पर्छ जस्तो यहाँलाई लाग्छ?
अब यो धेरै खालका प्रश्नहरू मिसिए अहिले तपाईँको यो भनाइमा, होइन। अब यसमा सुकुम्बासी मात्रै समस्याको कुरा गर्ने हो भने पनि हिजोको वामपन्थी सरकारसँग नै जनताको अपेक्षा कृषि क्रान्ति हुन्छ, भूमि सुधार हुन्छ भन्ने अपेक्षा थियो, औद्योगिकरण हुन्छ आदि हुन्छ भन्ने अघि मैले भनेको कुराहरूको अपेक्षा थियो। त्यो कुरा त्यति बेलाको वामपन्थी सरकार, वामपन्थी नेतृत्वले गर्न सकेन। जनता निराश भए, आक्रोशित भए, होइन। ठुलो सङ्ख्यामा जनता बाहिर समेत गए, विदेशमा गए, प्रवासी भए। तर यहीँ रहेको जनताको पनि ठुलो हिस्सा अब भूमिहीन बन्यो, गरिब बन्यो, होइन, सुकुम्बासी बन्यो। उनीहरू देशभरि नै अब कञ्चनपुरदेखि झापासम्मका अनेकन बस्तीहरूमा अहिले पनि बसिरहेका छन् र देशका धेरै ठुल्ठुला बीसौँ हजारका चाहिँ के अरे त्यो बस्तीहरूमा अहिले पनि के अरे त्यो जग्गाको चाहिँ नि लाल पूर्जासम्म पनि छैन है। धेरै जग्गामा ऐलानीमै मान्छेहरू बसेका छन्। त्यो ऐलानीमा बसेका मान्छेहरू सबै सुकुम्बासी भन्ने अर्थ लगाउने कुरा ठिक होइन, होइन। अहिले देशमा साँच्चै सुकुम्बासी भन्ने हो भने गुगलको तथ्याङ्कलाई मात्रै हेऱ्यो भने पनि अहिले देशमा 15 लाख परिवार सुकुम्बासी मानिन्छन्। 15 लाख परिवार एक परिवारमा कम्तीमा पनि हाम्रो राष्ट्रिय तथ्याङ्कले 4 जना छन् भनेर मान्छ। त्यो 4 जना मान्ने हो भने 15 चौको 60 लाख त यसै सुकुम्बासी छन्। अनि यहाँनिर यस अहिलेको जुन नयाँ सरकारले एउटा अर्को डोजर चलाएर आतङ्क फिजाएर यहाँ दुई चारवटा चाहिँ नदी किनारका चाहिँ ऊहरू भत्काउँदैमा यो समस्या समाधान हुँदैन। त्यहाँ पनि एकाध हुकुमबासी होलान्, एकाध ढुकुमबासी पनि होलान्, तर अधिकांश मान्छेहरू यहाँ पनि सुकुम्बासी छन्। अहिले उनीहरूले जुन ढङ्गले चाहिँ बस्तीलाई चाहिँ उठाउने काम गरे, डोजर आतङ्क मचाउने काम गरे, कतिपय मान्छेले त आत्महत्या गरे। जस्तो इन्द्रबहादुर राई एउटा चाहिँ त्यही क्रममा चाहिँ खोलामा हाम फालेर उहाँले चाहिँ आफ्नो जीवन समाप्त गर्नुभयो। इन्द्रबहादुर राई भनेको खोटाङबाट यहाँ आएर बसेको मान्छे, यो चाहिँ यो के अरे फलफुल बस्तीमा चाहिँ नि कालीमाटी हिँडेर चाहिँ उहाँहरू बस्नुभएको थियो, होइन। त्यो बस्दा बस्दै उहाँको अब 4वटै छोरी भए, एउटा छोरा भयो, उनीहरूलाई लालन पालन गर्ने एउटा ठुलो समस्या थियो नि, चुनौतीपूर्ण कुरा थियो। आफ्नो आम्दानी धेरै छैन, भारी बोकेको आधारमा चाहिँ पाल्नुपर्छ। अनि त्यस्तो मान्छेको चाहिँ एउटा छाप्रो बनाएर त्यहाँ बस्नुभएको थियो, छाप्रै उडाइदिएपछि जीवन समाप्त हुने स्थिति हो नि। अरू केही उपाय नदेखेर हाम फाल्नुभयो उहाँले। त यो सरकारले गरेको हत्या हो कि होइन? मान्छेहरूको यो ढङ्गले यो सरकारका नीतिले मान्छेको हत्या हुँदैछ।
सुकुम्बासीको हत्या हुँदैछ। त्यसकारण यो अहिलेको समाधान होइन। यो सरकार चाहिँ नि जबरजस्त बल प्रयोग गरेर जनतामाथि आतंक फिजाउँदैछ र देशव्यापी रूपमा रहेको यो समस्यालाई यहाँ डोजर लगाएर यहाँ उतापट्टि डोजर लगाऊ भनेर यो समस्या समाधान हुँदैन। यो समस्या भनेको क्रान्तिकारी भूमि सुधारको समस्या हो। जबसम्म क्रान्तिकारी भूमि सुधार हुँदैन भने यो जमिनको स्वामित्वमा परिवर्तन ल्याउन सकिँदैन। भूमिहीन र गरिब किसानलाई समेत जमिन दिने ढङ्गले झन् जबसम्म भूमि सुधार नेपालमा गर्न सकिँदैन। अहिलेको जुन भूस्वामित्वको जुन संरचना छ त्यो संरचनामा ठुलो परिवर्तन ल्याउने गरिकन जबसम्म राष्ट्रिय नीति बनाएर भूमि सुधारको काम गरिँदैन त्यस बेलासम्म यो समस्या समाधान हुँदैन।
जस्तो यो अहिलेको सुकुम्बासीहरू जसरी घरविहीन भएका छन्, जेनजी आन्दोलनमा तपाईँको घर जल्यो, तपाईँ पनि अहिले घरविहीनै हुनुहुन्छ। कस्तो हुँदो रहेछ घरविहीन हुँदाको पीडा, हाम्रो आदरणीय दर्शकहरूलाई सुनाउनुहोस् न।
हो। अब म त साँच्चै भन्नुहुन्छ भने म निकै धनी हजुरबाको नाति हुँ है। मैले बुवालाई धेरै धनी भन्न मिल्दैन, तर हजुरबा चाहिँ इलामकै सबभन्दा धनी मध्ये एउटा हो। मलाई त्यो सम्पत्तिसँग मतलब भएर होइन, र मैले समाज विकासको कुराको बारेमा अध्ययन गर्दै जाँदाखेरि मैले चाहिँ यो समाज क्रमिक रूपले विकास भएर जाँदैछ। आज जुन प्रकारका समस्याहरू छन्, जुन कारणले गरिबी छ, अन्याय छ, शोषण छ, दमन छ, यो चिजलाई अन्त्य नगरीसम्म र समाजवादमा समाजलाई नपुर्याएसम्म हाम्रा सबै दुःखहरू यस्तै रहिरहने रहेछन् भन्ने कुरो बुझेपछि म राजनीतिमा लागेको हो। राजनीति भनेको समाजसेवा हो, राजनीति कमाउ धन्दा होइन। अहिलेको यो बालेन सरकारका सबै मान्छेहरू कमाउ धन्दाका मान्छे छन्, यी सबै अरबपतिहरू छन्। यो अरबपतिले राजनीति गर्ने होइन, अरबपतिले आफ्नो व्यवसाय गरे हुन्छ। अरबपति जब सत्तामा पुग्छ उसले व्यापक एउटा चाहिँ एउटा भ्रष्टाचार र बेथिति सिर्जना गर्छ उसले। डेढ महिना भएको छैन यो सरकार बनेको, तर अहिले देशव्यापी रूपमा एउटा बेथिति आतंक सिर्जना भएको छ। तपाईँले विचार गर्नुहोस्, यो सुकुम्बासी समस्या मात्र होइन, समग्र कृषकहरूमाथि एउटा चाहिँ प्रतिकूल अवस्थाहरू सिर्जना भइरहेका छन् कृषि अर्थतन्त्रमाथि, होइन। अब त्यसरी नै अब जनताले ठुलो लामो समयसम्म सङ्घर्ष गरेर प्राप्त गरेका जुन हक र अधिकारहरू हुन्, मौलिक हकहरू हुन्, ती कुराहरूलाई समाप्त गरिँदैछ। अहिले हामीले बनाएको संविधान भनेको कुनै राजा महाराजहरूले दिएको संविधान होइन, संविधान सभाबाट बनेको संविधान हो। हामीले यो संविधान भनेका छौँ, हामी नेपाली जनता यो घोषणा गर्छौँ भनेर बनाएको संविधान छ। अनि यो संविधानले घाँस बाँस कपास, होइन, मौलिक अधिकार, सङ्गठन खोल्न पाउने अधिकार, आवासको अधिकार, यी सारा अधिकारहरू चाहिँ मौलिक हकमा राखेको छ। शिक्षाको अधिकार, अहिले जनतालाई उठीभास गरेर आवासविहीन बनाउने काम यो संविधानको खिलाफको काम हो।
तपाईँ आफै आवासविहीन हुनुहुन्छ।
त्यस्तै हो, त्यस्तै अब यी सारा मान्छेहरूलाई त आवासविहीन बनाइयो। त्यो 24 गतेको जुन विध्वंस छ, जेनजी युवाहरूको नाममा गरिएको आन्दोलन, वास्तवमा मैले अध्ययन गर्दाखेरि ती जेनजीहरूको आन्दोलन होइन, त्यो गुन्डा आवाराहरू र देश विदेशका प्रतिक्रियावादीहरूले गराएको आन्दोलन हो। त्यो सारा विध्वंस हो। त्यो कुन चाहिँ जेनजीको नेताले भन्न सक्छ हामीले त्यो सिंहदरबार जलाएको हो, हामीले त्यो न्यायालय जलाएको, सर्वोच्च अदालत जलाएको भनेर भन्न सक्ने कुनै जेनजी मान्छे हामी देख्न सक्छौँ यो देशमा? उनीहरू त बिचरा हामीले होइन है यो गरेकै होइन भनेर भनिरहेका छन्। उनीहरूको आन्दोलन त्यो विध्वंसतर्फ लाने, हिंसातर्फ लाने आन्दोलन थिएन रहेछ, उनीहरू आफै कुरा भनिरहेका छन्। तर त्यो जेनजी आन्दोलनलाई हतियारको रूपमा प्रयोग गरियो, प्रतिक्रियावादी र षड्यन्त्रकारीहरूले हतियारको रूपमा प्रयोग गरेर अनि 24 गतेको विध्वंस गरे उनीहरूले। त्यही विध्वंसको शिकार धेरै अरू नेताहरू पनि भए, म पनि भएँ। र अहिले मसँग त घर छैन, वास्तवमा म पनि घरबारविहीन भएको छु। घरबारविहीन बनाउने यो प्रक्रिया अहिले पनि जारी छ। अरू धेरै मान्छेहरूलाई घरबारविहीन बनाइँदैछ। यो त अत्यन्त जीवनभरिकै पीडा हो। मैले हाम्रो जुन घर छ त्यो डल्लो आवास क्षेत्रको घर, मेरो म्याडमले 40 वर्ष पढाएर प्राप्त गरेको जे सम्पदा हो त्यो आधारमा बनेको घर हो। मैले त अलिअलि थपथाप मात्रै पारे हो।
म सांसद अनि केही पटक म मन्त्री पनि भएँ। त्यसबाट आउने जति यो मेरो चाहिँ सेवा के अरे यो पारिश्रमिक हो।
तपाईँसँग त मान्छे आम नेपाली जनताहरूले के भन्छन् भने झलनाथ खनालसँग त अरबौँ पैसा छ होइन, उसको एउटा घर जलेर के भयो त, अरू 10वटा घर बनाउन सक्ने पैसा छ भनेर भन्छ। तपाईँसँग त्यत्तिको पैसा छ त?
नेपाली जनतालाई यस्तो कुप्रचार गरेर यति धेरै भ्रमित बनाइएको छ कि उनीहरूको दिमागमा तथ्य भन्ने नै थाहा छैन। एउटा मान्छे प्रधानमन्त्री भयो, ऊ मन्त्री भयो, उसँग अरबपति बनिहाल्छ ऊ भनेर आएको छ। अब अहिले सुशीला कार्की अरबपति छन् कि छैनन् त? म जम्मा जम्मी 6 महिना प्रधानमन्त्री भएको मान्छे हुँ। मेरो सम्पत्ति सबै हामीले त बुझाएकै छौँ त। प्रत्येक पटक हामीले हाम्रो सम्पत्तिको विवरण चाहिँ बुझाएका छौँ। त्यो सम्पत्तिमा के छ भनेर हेर्नु पऱ्यो नि। कुप्रचार गरेर हुन्छ? विविधकाले साइबर अपराधीहरूले गरिरहेका कुप्रचारहरू हुन् यिनीहरू। त्यो कुप्रचार मार्फत जनतामा जुन प्रकारको भ्रम फैलाइएको छ, ती भ्रम फैलाउनेहरूले आएर त्यो मेरो डल्लो आवासमा हेरुन्, मेरो सम्पत्ति जाँचुन्, छ तिनीहरूसँग क्षमता भने, योग्यता भने, आँट छ भने। म त यदि गलत काम गरेको छ भने म त जहिले पनि फाँसी जान पनि तयार हुन्छु है। गलत काम गरेँ म कहिल्यै गलत काम गर्दिनँ, मेरो यो सङ्कल्प हो। म कमाएर थुप्रो सम्पत्ति थुपार्नको लागि राजनीतिमा लागेको होइन, यो देशको सेवा गर्नको लागि, जनताको सेवा गर्नको लागि राजनीति गरेको हो। र म सबै राजनीतिज्ञहरूलाई, यदि तपाईँ राजनीति गर्नुहुन्छ भने पेसा र व्यवसाय सुनका कुम्ला लिएर राजनीति गर्ने होइन, सुनका चाहिँ के अरे केजी केजी बोकेर चाहिँ नि म प्रधानमन्त्री हुने इत्यादि हुने र धमास फैलाउने होइन। तपाईँले राजनीति गर्नुहुन्छ भने ती सारा कमाउ धन्दाबाट मुक्त भएर देश सेवा, जनताको सेवा गर्नुपर्छ। त्यो मात्रै सच्चा जनताको सेवा हुन्छ।
अहिलेको तपाईँको जीविकोपार्जन भनौँ न होइन, अहिले अब म्याडम पनि घाइते अवस्थामा हुनुहुन्छ होइन, घर पनि जल्यो, भाडामा बस्नु भएको छ, भाडा तिर्नुपर्छ, अब अरूको घरमा बसिसकेपछि भाडा तिर्नै पर्यो होइन, कसरी कसरी चलेको छ घर व्यवहार?
अब अहिले त मेरो यो समाजलाई यो सुनाउँदाखेरि होइन, अहिलेका श्रोताहरूलाई मैले यो कुरा सुनाउँदाखेरि उनीहरूलाई पत्यार लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। तर यथार्थ कुरा के हो भने अब अहिले मेरो इलाममा त्यही 10-15 रोपनी जग्गा होला, माथि नागीको जग्गा, जहाँ अहिले केही पनि उत्पादन हुँदैन। त्यहाँ मेरो 70 रोपनी जग्गा थियो। त्यो जग्गा चाहिँ मैले सिटिभिटी बनाउनुको लागि सरकारलाई नै मैले दिएँ र त्यहाँ अहिले सिटिभिटी चाहिँ अलि झक्कै झकाउ रूपले बनेको छ।
सरकारलाई दिनुभयो होइन?
त्यहाँ मेरो पैतृक सम्पत्ति त्यति नै हो। अब यहाँको मेरो घर, यो घर चाहिँ नि अब मेरो म्याडमले आफ्नो बुवा आमाबाट प्राप्त गरेको जमिन हो त्यो। त्यो जमिनमा हामीले उनले कमाइ गरेको अनि त्यसपछि मैले पनि अलिअलि कमाएको जोडेर हामीले त्यो घर उभ्याएको हो। त्यो घर उभ्याउन हामीलाई धेरै मुस्किल, अनेक समयदेखि हामीले सञ्चित गरेको कुराहरूको आधारमा त्यो बन्या हो। र अब अर्को घर बनाउनुको लागि हामीसँग त्यो सञ्चित छैन। अब त्यो मर्मत गर्न पनि मैले सकिरहेको छैन। अब त्यो घटना घटेको कति भइसक्यो, तर अहिलेसम्म त्यो मर्मत गर्न सकेको छैन। मैले कुनै आधार पाएँ, कोही साथीभाइहरूले मलाई सहयोग गरेछन् भने म घर बनाउन सक्छु, होइन भने त्यो प्रदर्शन हुनेछ। यी देशी विदेशी प्रतिक्रियावादीहरूले, षड्यन्त्रकारीहरूले, आवाराहरूले, गुन्डाहरूले, अराजक तत्त्वहरूले गरेको विध्वंसको रूपमा कसरी यो देशमा विध्वंस मचाइएको थियो त्यसको उदाहरणको रूपमा त्यो घर रहिरहनेछ। त्यो एउटा पढ्ने आउने जेनेरेसनलाई पढ्ने पुस्तक हुनेछ त्यो। अहिले त म मेरो मिसेसको चाहिँ पेन्सन आउँछ अलिकति, 37 हो कि 47 हजार कति आउँछ, त्यही पेन्सनबाट हामी एन केन प्रकारेण हामी आफूलाई बचाउँदैछौँ। त्यही हो। सरकारले अब दिएको भनेको चाहिँ नि अब पूर्व प्रधानमन्त्रीलाई दिने सुविधाको रूपमा होला। अब सेक्युरिटी मलाई दिएको छ होइन, सेक्युरिटी मसँग छ, त्यसको लागि मैले केही खर्च गर्नु पर्दैन होइन।
हजुर।
अब त्यसबाहेक मेरो आन्तरिक कुरा त्यही हो। अब अरू कुराहरूमा व्यापारमा, व्यवसायमा, उद्योग धन्दामा लाग्न पाइएन, लाग्दा पनि लागिएन। त्यो लाग्ने भए म राजनीतिमा आउने पनि थिइनँ है। त्यसैले म सबै राजनीतिज्ञहरूलाई के भन्छु भने, यदि तपाईँ साँच्चै राजनीतिज्ञ हो भने जनताको सेवा गर्नुहोस्, उद्योग धन्दा व्यापारीहरूलाई गर्न दिनुहोस्। उद्योग धन्दा गर्नुहुन्छ भने राजनीति चटक्क छोड्नुहोस्। उद्योग र व्यापार र राजनीति एकैचोटि चल्दैन।
अहिले त अहिलेको सरकारमा जति पनि माननीय हुनुहुन्छ, जुन पार्टी छ होइन, स्वतन्त्र पार्टीका त धेरैजना त बिजनेस व्यापारीहरू नै हुनुहुन्छ। उहाँहरूको पार्टीको धारणा त तपाईँको जोसँग चाहिँ चप्पल पड्काएर आउँछ उसले भ्रष्टाचार गर्छ, जोसँग चाहिँ व्यापार बिजनेस गरेर आएको छ, आर्थिक रूपमा सक्षम छ, त्यो उसले चाहिँ भ्रष्टाचार गर्दैन भन्ने खालका माननीयहरूका पनि धारणा हामीले धेरै सुनेका छौँ होइन। अहिले अब पूर्व प्रधानमन्त्रीले केही दिन अगाडि सुशीला कार्कीले चाहिँ अहिलेको बालेन सरकार चाहिँ केपी ओली विरुद्धमा मात्रै काम गर्न अग्रसर भयो भन्ने आरोप लगाउनु भएको छ। यसलाई कुन रूपमा लिनुहुन्छ? यो सरकारले केपी ओलीको जति पनि केपी ओलीका काम गतिविधिहरू छन् त्यो विरुद्धमा मात्रै यो सरकार लागेको हो त?
यो समाज भनेको एउटा वर्गीय समाज हो है, त्यो वर्गभन्दा बाहिर कोही पनि छैन। अहिलेको सरकारको वर्गीयता के हो भन्दाखेरि यो अरबपति करोडपतिहरूको सरकार हो। उनीहरूले बुझाएको सम्पत्तिले नै प्रष्ट छ नि। अरबपति र करोडपतिहरू अहिले सत्तासीन भएका छन्। भूमिहीन गरिब किसानमाथि डोजर चलाइरहेका छन्। यही हो सङ्घर्ष भनेको। सत्तामा अहिले को पुग्यो त भन्दाखेरि हिजोका वामपन्थीले काम गर्न सकेनन्। वामपन्थी नेतृत्व पनि जनतामाथि चाहिँ उनीहरूले गरेको चाहिँ नि ठुलो बिट्रे नै हो त्यो। उनीहरूले समयमा जनताले अवसर दिने काम गर्न सकेन र उनीहरूलाई अब त्यो नेतृत्व गर्ने अधिकार छैन है। तर आम रूपमा चाहिँ वामपन्थीहरूले नयाँ ढङ्गले नेतृत्व गर्ने, पुनर्गठित गरेर जानुपर्ने आवश्यकता यसै कारणले उत्पन्न भएको छ भने अब यहाँनिर जुन प्रकारको सरकार छ, अब त्यो सरकारबाट यो देशका गरिबहरूले, श्रमिकहरूले, भूमिहीन किसानहरूले, सुकुम्बासीहरूले धेरै ठुलो आशा गर्ने म कतै ठाउँै देख्दिनँ, ठाउँै देख्दिनँ। अब जहाँसम्म सुशीला पूर्व प्रधानमन्त्रीजीले भनेको कुरा हो, त्यसमा उहाँ स्वयं अब पहिलाको अवस्था उहाँका धारणा अलि भिन्दै थिए, अहिले अलि धारणा अलिक फरक राखेर आउनुभएको छ होइन। त यो चिज समयमै चिन्न सक्नु पर्थ्यो, समयमै कसरी घटनाक्रमहरू घटिरहेका छन् आफ्नो वरिपरि, कता लान खोजिँदैछ देशलाई, यो कुरा बुझ्नुपर्ने थियो। तर अब अहिलेको सरकारसँग मैले हेरेका ती 100वटा बुँदाहरूमा नयाँ कुरा केही पनि छैन होइन। उनीहरूले गरिरहेको पहल कदमीमा अब स्थापित संविधानलाई समेत कुल्चँदै गएको देखिन्छ, स्थापित राम्रा परम्परालाई पनि तोड्दै गएको देखिन्छ नयाँ काम गर्ने नाममा होइन। अझ यी कतिपय कुराहरू हेर्न थालेपछि सायद अब सुशीलाजीलाई पनि यिनीहरू त गलत पो छन् कि भन्ने आशंका लागेको होला, त्यस कारणले उहाँले त्यो अभिव्यक्ति गर्दै हुनुहुन्छ।
अब जस्तो उहाँसँगै जोडिएर एउटा प्रश्न आउँछ, जस्तो सर्वोच्चमा चाहिँ प्रधान न्यायाधीश नियुक्ति हुनुभयो केही दिन अगाडि, चौथो नम्बरको व्यक्तिलाई चाहिँ उहाँहरूले प्रधान न्यायाधीशको रूपमा नियुक्ति गर्नुभयो। पहिलो नम्बरमा रहनुभएको सपना लाई चाहिँ नियुक्त नगरिकन, सपना प्रधानलाई नियुक्त नगरिकन चौथो नम्बरमा रहनुभएको मनोज शर्मालाई चाहिँ उहाँहरूले नियुक्त गर्नुभयो होइन। अब यो प्रधान न्यायाधीशमा चाहिँ एक नम्बरमा जहिले पनि हामीले सुन्दै आएको र देख्दै आएको एक नम्बरमा रहेको व्यक्तिलाई नै प्रधान न्यायाधीश नियुक्ति गर्ने प्रचलन रहेको थियो। अहिले चाहिँ चौथो नम्बरको व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीश नियुक्ति भयो। अब यो नियुक्तिलाई चाहिँ कुन रूपमा लिनुभएको छ यहाँले?
यो नियुक्तिमा ठाडो राजनीतिक आग्रह छ, ठाडो, बाङ्गोटिङ्गो पनि होइन, एकदम ठाडो।
ठाडै।
किन भन्नुहुन्छ भने एकातिर त यो 80 वर्षदेखि स्थापित परम्परा यहाँ टुट्यो है। अब परम्परा सधैँ त्यही राख्नुपर्छ भन्ने पनि छैन फेरि, तर यो तोड्ने काम हो एउटा। दोस्रो, हामीले बनाएको यो संविधान जुन छ, यो संविधान सभाबाट बनेको जुन संविधान हो, यो संविधानको मर्म के हो त भन्दाखेरि यो देशका राज्यका तिनवटा अङ्गहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका बिचमा एउटा सन्तुलन मिलाउने संविधान हो अहिलेको। त्यो सन्तुलनमा न्यायालय चाहिँ पूर्णतः स्वतन्त्र हुनुपर्छ, त्यसमा कार्यपालिकाको हस्तक्षेप गर्न मिल्दैन। तर अहिले के देखियो भन्दाखेरि यो प्रधान न्यायाधीश नियुक्ति गर्ने सन्दर्भमा त्यो स्थापित एउटा स्वतन्त्र जुन प्रक्रिया हो त्यो प्रक्रियालाई कुल्चिएर कार्यपालिकाको निम्ति जे अनुकूल हुन्छ हो त्यो ढङ्गले चाहिँ निर्णय गरेको देखियो। म सर्वोच्च अदालतका न्यायाधीशहरूमध्ये यो ठिक यो बेठिक केही पनि भन्दिनँ, म सबै न्यायाधीशहरूलाई सम्मान गर्छु, होइन? तर जुन प्रकारको एउटा व्यवस्था अगाडि बढिरहेको थियो त्यसलाई तोड्नुपर्ने के आवश्यकता पर्यो? ल चौथो नम्बरको मान्छेलाई ल्याउनु पर्ने थियो भने 1 नम्बर, 2 नम्बर, 3 नम्बरका मान्छे उनीहरूभन्दा अयोग्य हुनु पर्यो नि, अयोग्य साबित गर्नु पर्यो नि। के आधारमा नेपाली जनताले थाहा पाउनु पर्यो?
धेरै मुद्दा लड्नु भयो अरे नि त उहाँले।
कुन कुन कारणले यो चाहिँ यो के अरे अब यो बेलामा त सपना को चाहिँ कुरा आउँछ नि त, होइन? सपना के कारणले अयोग्य? सपना त महिला पनि हो नि, महिला सामान्य अरू न्यायाधीशको एउटा अर्डरमा बसेका मान्छे मात्र पनि होइन, थप कारण के पनि हो भने महिला पनि हो, र महिला र योग्य महिला पनि
महिला पनि हो, उहाँले चाहिँ महिलाको हकहितमा लामो समय काम गरेको पनि हो होइन, महिला अधिकारको लागि लडेको मान्छे पनि हो।
हो। महिला अधिकारका निम्ति निरन्तर सङ्घर्ष गर्दै आएको मान्छे पनि हो र उहाँका अनुभवहरू व्यवस्थापिका भित्रका पनि अनुभवहरू छन्, होइन? र अरू क्षेत्रमा काम गरेका अनुभवहरू पनि छन्। न्यायाधीश भएको त यति लामो यसै पनि भइहाल्यो, वकालत गरेका आफ्ना अनुभव पनि छन्। त यो स्तरमा आएका महिलाहरू कति छन् त नेपालमा?
हातमा गर्ने छन्।
अनि त्यो ठाउँमा पुगेर ठ्याक्क अगाडिपट्टि एउटा प्रधान न्यायाधीशको रूपमा आफ्नो भूमिका खेल्न सक्ने अवस्थामा पुगेको एउटा सक्षम महिलालाई जुन हिसाबले चाहिँ नि यो पितृसत्तावादी दृष्टिकोणका आधारमा र आफ्नो लाइकिङ डिसलाइकिङको आधारमा आफ्नो अनुकूलको एउटा चाहिँ नि भोलि राजनीतिक एउटा भूमिका चाहिँ नि निर्वाह गर्ने उद्देश्यका साथ यो जुन ढङ्गको चाहिँ नि भेदभावपूर्ण निर्णय गरियो त्यो नेपालको संविधानको मर्म र भावनाका विपरीत छ। र अझै एउटा कुरा भन्ने हो भने त्यो संवैधानिक परिषद भन्ने जुन छ त्यो संवैधानिक परिषदलाई अब विकृत बनाइयो। त्यो संविधानको भावनाका बिल्कुलै विपरीत अब यसरी त्यो अध्यादेश ल्याइयो कि त्यो अध्यादेशले
मैले अध्यादेशको कुरा जोड्दै थिएँ, जस्तो सदन नेपाल सरकारले चाहिँ अब सदन नबोलाइकन होइन, अहिले अब सदन बोलाइएको सदन पनि फेरि त्यसलाई चाहिँ रोकेर होइन, अनि त्यस पछाडि अध्यादेश विभिन्न कुराहरूको अध्यादेश राष्ट्रपतिकोमा पुर्याएर होइन, अध्यादेश मार्फत अहिले सरकार चलाइराखिएको छ होइन, काम गरिराखिएको छ, अध्यादेश मार्फतै धेरै कुराहरू अगाडि बढिरहेको छ होइन।
त्यो
अब यो कुरालाई चाहिँ कुन रूपमा लिनुभएको छ? अध्यादेशबाटै चल्ने हो, सदन किन चाहियो, माननीयहरू किन चाहियो, सांसदहरू किन चाहियो?
म के रूपमा लिन्छु भने सबभन्दा पहिलो यो घटनाले प्रष्ट के देखायो भने अहिलेका सत्ताधारीहरू आफ्नो दिमागले चलिरहेका छैनन्, होइन? यिनीहरूको दिमागलाई अरू कसैले चलाइरहेको छ, कसैले हाँकिरहेको छ उनीहरूलाई, त्यो कुरा चाहिँ छर्लङ्ग छ। किनभने आज संसद बोलाइन्छ अनि फेरि भोलि त्यसलाई चाहिँ विथड्र गरिन्छ। यो नेपालको इतिहासमा मात्रै होइन, संसारकै इतिहासमा यो अनौठो कुरा हो। त्यस कारणले यो जुन ढङ्गले चाहिँ नि गरिएको छ यो संवैधानिक मर्म भावना, संविधानको जुन चाहिँ सार हो त्यो सारको विपरीत मात्र छैन। यो चाहिँ नि आफ्नो देशको नेताले आफ्नो दिमागले गरेको काम पनि होइन। यो अरू कहीँको दिमागका आधारमा एकपटक आह्वान गरिसकेको संसदलाई फेरि रोक भनेर अनि निश्चित उद्देश्यका साथमा यो संसदलाई रोकेरै अध्यादेशमा गएको देखिन्छ। छर्लङ्ग कुरो। यदि अध्यादेशै ल्याउनु पर्ने पहिला किन बोलाएको त? त्यति पनि दिमाग चल्दैन भने कसरी देश हाँक्न सकिन्छ? त्यति पनि चल्दैन भने संसद जस्तो चिज राज्यका तीन अङ्गमध्ये एउटा अङ्गलाई बोलाइसकेर अनि फेरि फिर्ता गर्ने, त्यहाँभन्दा चाइल्डिस कुरा अरू केही पनि हुँदैन दुनियाँमा। अध्यादेश कस्तो बेलामा ल्याउने, संविधानले नै यो कुरालाई प्रष्ट पारेकै छ र अहिलेसम्मका अभ्यासले पनि त्यो कुरालाई प्रष्ट नपारेको होइन। खास अवस्थामा यदि सदन छैन, तत्काल सदन चल्न सक्ने अवस्था पनि छैन, हैन, तर केही यस्ता विषयहरू आए जसको बारेमा चाहिँ ऐन बनाएर काम नगरिकन भएन, त्यस्तो अवस्थामा अध्यादेश ल्याउने हो। अहिले त सदन बोलाइसकेको छ, सदन बोलाउन नसक्ने स्थिति छैन, कुनै दुर्घटना भइरहेको अवस्था पनि छैन। सदन आफै बोलाएर अनि त्यसलाई बन्द गरेर अनि अध्यादेश ल्याउने कुरा भनेको जबरजस्ती हो, यो बल्मी चाहिँ हो। यो कानुनको शासन होइन, बलको शासन। यो त डोनाल्ड ट्रम्पको शासन जस्तै हो। डोनाल्ड ट्रम्पलाई नै इन्टरनेसनल,
भनेपछि यो सरकारले चाहिँ पञ्चायतकालको झल्को दिन्छ कि क्या हो?
यो त तानाशाहीकरणतर्फ जाँदैछ, पञ्चायतको झल्को किन? त त्यो झल्कोकै कुरा गर्ने हो भने त अब त हिटलरको झल्को भन्नुपर्ने हुन्छ।
पुरा पञ्चायतै हो
तानाशाही भनेर त्यो हो नि त। हिटलर चुनावबाट आएको हो, बकाइदा निर्वाचनबाट जितेर आएको हो हिटलर, अनि जितेर बहुमत प्राप्त गरेर उसले तानाशाही सुरु गरे।
भनेपछि यो सरकार तपाईँलाई को विचारमा यो हिटलरकै सरकार हो,
मलाई त्यो प्रवृत्ति देखिँदैछ।
हिटलर प्रवृत्ति देखिँदैछ।
अब त्यही रूपमा जान्छ कि जाँदैन अहिले त्यो भनिहाल्ने बेला भएको छैन, तर प्रवृत्ति यिनै कुराहरू मैले 3 महिना पछाडि भन्दा राम्रो हुन्थ्यो नि, तर यस्तो परिस्थिति सिर्जना भयो, 100 दिन नपुगिकनै बोल्नुपर्ने स्थिति आयो। त्यसो हुनाले यस्तो खालको प्रवृत्तिबाट देश हाँक्न सकिँदैन।
अब
देश हाँक्नको लागि ठिक छ, तपाईँलाई छिटै काम गर्नु पर्यो, संविधान मिचेर गर्न पाइँदैन, ऐन मिचेर गर्न पाइँदैन, प्रक्रिया मिचेर गर्न पाइँदैन। जे गर्नुहुन्छ, जति छिटो गर्न चाहनुहुन्छ विधान अन्तर्गत गर्नुपर्छ, प्रक्रिया अन्तर्गत गर्नुपर्छ। मिच्नुभयो भने तपाईँ डेमोक्रेटिक होइन, त्यो सिद्ध हुन्छ।
अब यो सँगसँगै अहिले अब एउटा विवादको विषय पनि यो सरकारसँग जोडिएको विवाद पनि रहेको छ। भारत र चीनको जुन सम्बन्ध बीचको यो लिपुलेको जुन विवाद अहिले एकदमै चुलिएको छ होइन। यो अगाडि पनि नचुलिएको होइन, लिपुलेको कुरा अगाडि पनि नजोडिएको होइन, अगाडि केपी ओलीको सरकारको बेलामा पनि यो कुरा आएकै हो होइन। कैलाश मानसरोवर यात्राका लागि जुन लिपुलेक भारत र चाइना मिलेर लिपुलेकको चाहिँ बाटो जुन सडक निर्माण गरेका छन् त्यो चाहिँ अहिले अब फेरि बाटो खुल्ला गरिएको छ भन्ने कुरा आएको छ होइन। यसले चाहिँ अलिकति विवाद सिर्जना गरेको छ। अब नेपाल भन्छ, त्यो नेपालको भूमिमा चाहिँ भारतले चाहिँ अनुमति नलिकन अथवा चीनले अनुमति नलिकन कसरी सडक सञ्चालन गर्न सक्छ भन्ने नेपालको तर्क रह्यो होइन। अब चीनले भनिरहेको छ तिमीहरू दुईटा देशको कुरो हो, तिमीहरू दुइटै देशले चाहिँ यसलाई चाहिँ मिलाउनु हामीसँग सरकारको विषय होइन भन्ने खालका कुराहरू पनि आएका छन् होइन। अब यो कुरालाई कुन रूपमा लिनुहुन्छ यहाँ?
यो अहिलेको समस्या होइन, धेरै लामो समस्या हो, यो लामो समयदेखिको समस्या हो। यसबारेमा पटक पटक बहस छलफल हुँदै आएको छ। 2046 सालको परिवर्तनसम्म नेपाली जनता गुमराह थिए, जनतालाई केही पनि थाहा थिएन, थाहा दिएको पनि थिएन। तर त्योभन्दा धेरै अगाडिको समयदेखि त्यो ठाउँमा भारतीय चेकपोस्ट राखिएको थियो र त्यो चेकपोस्ट राखेर नेपालको भूमि कब्जा गरेर बसिरहेको थियो त्यसले। र विदेशीहरूले कब्जा गरेको कुरो नेपाली जनतालाई जानकारीसम्म पनि त्यति बेलाको सरकारले दिएको थिएन, पञ्चायती सरकारले दिएन है। तर जब हामी खुला अवस्थामा आयौँ त्यति बेला त्यहाँनिर मिचिएको छ जमिन भनेर पत्ता लगाउने पहिलो व्यक्ति नै भयो संसदमा उठाउने। र त्यसको लामो इतिहास छ। मैले तिमीलाई यदि चाहिँ यो के अरे इन्टरभ्यू लिने एउटा सिँगै त्यो यो समस्याको बारेमा, कालापानी समस्याको उत्थानदेखि होइन, कालापानी के अरे महाकालीको मुहानदेखिको कुराहरूमा एउटा लामो इन्टरभ्यू दिन मन छ मलाई, अर्को कुनै बेला मलाई गर्नुभयो भने छ। अहिले चाहिँ म के भन्छु भन्दा भारतले सुगौली सन्धि भनेको चाहिँ के अरे यो ब्रिटिस साम्राज्यवादले एकीकृत नेपालमाथि हमला गरेर 2 वर्ष घमासान युद्ध गरेर नेपालको 1/3 भूमि कब्जा गर्यो। त्यो कब्जा गरेर अरू बाँकी 2/3 भूमि हामीले बचायौँ, हाम्रा पुर्खाहरूले बचाए। वीर र बहादुर त्यति बेलाका चाहिँ नि हाम्रा सेनाका प्रमुख कमान्डरहरूले आदिले सेक्युरिटीकाहरूले बचाए होइन। त्यो 2/3 जुन हाम्रो भूभाग हो, त्यो भूभाग बचेको भूभाग हाम्रो भयो, स्वतन्त्र भयो। तर बाँकी भूभागलाई उनीहरूले उपनिवेश बनाए। त्यति बेला नेपाल त एकीकृत नेपाल भनेको टिस्टादेखि काङ्गडासम्म नेपाल हो। त्यो नेपालले जहिले पनि नेपालीले दाबी गर्न पाउँछ, त्यो कसैले दाबी गर्न सक्दै सक्दैन। तर त्यो सुगौली सन्धिमा ब्रिटिसले कब्जा गर्यो। जब ब्रिटिस यहाँबाट गयो नि फर्केर गइसकेपछि सिङ्गो साउथ एसिया स्वतन्त्र भयो नि त। भारत स्वतन्त्र भयो, त्यही स्वतन्त्रताको क्रममा पाकिस्तान स्वतन्त्र भयो, के अरे बङ्गलादेश त पछि 71मा बनेको हो, के अरे श्रीलङ्का स्वतन्त्र भयो, मालदिप स्वतन्त्र भयो, अफगानिस्तान स्वतन्त्र भयो, के अरे बर्मा स्वतन्त्र भयो होइन।
बङ्गलादेश।
र हाम्रो कब्जा गरेको भूमि पनि स्वतन्त्र हो। तर त्यो स्वतन्त्र भूमिलाई भारतले कब्जा गर्यो। हाम्रो 1/3 भूमि भारतले कब्जा गर्यो। त्यो कब्जा गरेको भूमिलाई त्यति बेलाका शासकहरूले, राजा राणा जो जो थिए उनीहरूले लिनु पर्दैन थियो, यो हाम्रो भूभाग भनेर। त्यही बेलामा राष्ट्रप्रति गद्दारी गरे उनीहरूले, घात गरे राष्ट्रपति। र त्यो घात गरेर पनि जब चाहिँ सुगौली सन्धिमा अङ्ग्रेजले गरेको सुगौली सन्धि भनेको पनि महाकाली नदी चाहिँ हाम्रो के अरे पश्चिमी सिमाना हो, जुन महाकाली लिम्पिया धुरामा जन्मन्छ र बगेर आउँछ, जसमा अनेकन शाखा प्रशाखाहरू मिसिन्छन्। माथि लिम्पिया धुराबाट आउने नदी र लिपुलेकबाट आउने दुईटा नदीका भँगाला छन् त्यहाँ, मतलब दुईटा नदीहरू आएर त्यहाँ मिसिन्छन् र तल जान्छन्। अब भारतले त के गरेछ भन्दाखेरि त्यो लिम्पिया धुराबाट आउने नदीलाई त कब्जा गर्यो, त्यहाँ कब्जा गरेर आयो, यता लिपुलेकबाट आउने नदीसम्म पनि उसले कब्जा गर्यो। त्यो लिपुलेकबाट आउने नदीबाट पनि अझै पूर्व आयो, त्यसको पूर्वी किनारामा एउटा समथर जमिन छ, त्यो समथर जमिनमा मिलिटरी क्याम्प बनाएर राखेको छ। माथिबाट आइरहेछ लिपुलेकबाट नदी, गन नदी आइरहेछ, उता के अरे लिम्पिया धुराबाट महाकालीको शिरबाट बगेको नदी आइरहेछ है। त्यो महाकाली होइन भारतीय दृष्टिकोणमा, तर महाकालीको शिर के हो अरे भन्दाखेरि त्यो लिम्पिया धुराबाट नै आएको नदीको यतापट्टि पूर्वपट्टिको किनारामा उनीहरूले क्याम्प बनाएर बसेको छ। त्यो क्याम्पनिरबाट एउटा सानो पानीको मूल रहेछ, यता हाम्रो नेपाली पहाडतिरबाट एउटा पानीको मूल सानो आउँछ, सानो चिर्तेरी धारो। त्यो धारोलाई चाहिँ यसो कुवा जस्तो बनाएर उनीहरूले चाहिँ नि त्यहाँ बारेर राखेका छन्। अनि एउटा चाहिँ कालीको के मूर्ति जस्तो उता छेउमा बनाएका छन्, यो चाहिँ महाकालीको शिर हो भन्दा रहेछ। उता सारा कब्जा गरे उनीहरूले, कब्जा गरेर त्यस्तो छ। यहाँभन्दा ठाडो अतिक्रमण अरू के पनि हुन सक्दैन।
यो समस्यालाई अहिले तत्काल कसरी समाधान गर्न सकिन्छ त?
मैले त भारतीय पक्षसँग वाजपेयी प्रधानमन्त्री हुँदाखेरि पनि यो व्याख्या गरेर भनेको छु है।
मनोज वाजपेयी हुँदा
अनि अर्को गुजराल प्रधानमन्त्री हुँदा पनि मैले व्याख्या गरेर भनेको छु, तपाईँहरूले यो कुरालाई तथ्यहरूको आधारमा हेर्नुहोस् भनेर भनेको छु है, मैले आफै भनेको छु। अनि अब यहाँसम्म आउँदाखेरि अहिलेसम्म पनि त्यो समस्यालाई चाहिँ समाधान गर्नुको सट्टा हाम्रो भूभाग हो भन्छ उसले। अनि त्यस्तो भूभागबाट अब यतापट्टि चिनसँग चाहिँ ट्रेड गर्ने भनेर अलिकति अगाडि एउटा समझदारी गरे। त्यति बेला सुशील कोइराला हुनुहुन्थ्यो क्यारे प्रधानमन्त्री, उहाँले एउटा चाहिँ डिप्लोमेटिक नोट पठाउनु हो, ठिक गर्नुभयो। त्यसरी नै अब पछि अरूले पनि पठाए, अब अहिले बालेन सरकारले पनि पठाएको छ होइन। यो डिप्लोमेटिक नोट पठाउने सम्मको कुरा ठिक छ होइन, तर अब यसलाई समाधान चाहिँ कसरी गर्ने हो त? यो समाधान भएन, खालि डिप्लोमेटिक नोट पठाएर बसियो भने यो पहिलेका सरकार र यो सरकारको बिचमा त केही भिन्नतै भएन। यो समाधान गर्न सक्नु पर्यो एक। दोस्रो, हाम्रा छिमेकीहरूले जस्तो अब चिनले त अहिलेसम्म यो भूभागलाई कब्जा गर्ने आदि यो भूभाग चाहिँ भारतको हो भनेको छैन। लिम्पिया धुराबाट आउने नदी चाहिँ कालीको महाकालीको मुहान हो भन्ने कुरालाई पनि उसले अन्यथा गरेको छैन। खालि भारतले चाहिँ ठाडै अतिक्रमण गरिहाल्यो है, यो अन्याय भयो। तर अब चीनले गरेको छैन, तर दुईटाको बिचमा जो व्यापार गर्ने भनेका छन् नि, त्यो त नेपालको सार्वभौम सत्ता सम्पन्न भूमि हो। त्यो छिमेकी जसले गरे पनि हामीसँग नसोधिकन, नेपालसँग चाहिँ सहमति नलिकन त्यो गर्न पाउनुहुन्न उहाँहरूले। न चीनले पाउँछ न भारतले पाउँछ। भारतका बुद्धिजीवी र भारतका नेताहरूले मलाई जवाब दिउन्, नेपाल बङ्गलादेशमा व्यापार गर्न चाहन्छ, भारतसँग नसोधिकन हामी त्यहाँबाट गरेर जान सक्छौँ? त्यो भूमि हामी प्रयोग गर्न दिन्छ भारतले? त्यस्तै समस्या होइन यो। हाम्रो भूमिलाई नागेर भारत र चीनको बिचमा व्यापार गर्नु उनीहरूले पाउँछन् भने हामीले पाउनु कि नपाउनु? एउटा आफ्नै स्ट्यान्डर्डमा मात्रै हेरेर हुन्छ। त्यस्तै अब हामीले चाहिँ के अरे यो कजाकिस्तानसँग हामीले व्यापार गर्न चाह्यौँ, बिचमा चीन छ, त नेपालले सोझै त्यहाँ गर्न पाउँछ चीनलाई नसोधिकन?
स्वदेश चीनलाई नसोधी त पाउने सम्भावना रहेन।
अनि हो, त्यस कारणले हाम्रा छिमेकी यति एउटा पावरफुल कन्ट्रीको रूपमा उनीहरू विकास गर्दैछन्, मोडर्न कन्ट्रीको रूपमा विकास गर्दैछन्। इन्टरनेसनल ल त पालन गर्नु पऱ्यो नि त। ट्रम्प भएर त हिँड्नु भएन, होइन? ट्रम्पलाई इन्टरनेसनल लसँग मतलब छैन, उसलाई कति प्रभुत्व गर्ने हो, कहाँ कहाँ कब्जा गर्ने हो, कता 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 साधन स्रोतहरू छन् त्यसलाई कब्जा, त्योसँग मात्रै मतलब छ अहिले उसलाई। तर हाम्रा छिमेकीहरू उनीहरू पनि तेस्रो विश्वका मुलुकहरू हुन्। चीन पनि तेस्रो विश्वको मुलुक हो, भारत पनि तेस्रो विश्वको मुलुक हो, हामी पनि तेस्रो विश्वका मुलुक हौँ। र हामी त अझ लिस्ट डेभलप कन्ट्री पनि हौँ, हामी ल्यान्डलक्ड कन्ट्री पनि हौँ। ल्यान्डलक कन्ट्रीको हैसियतमा हाम्रा अन्तर्राष्ट्रिय अधिकारहरू छन् र लिस्ट डेभलप कन्ट्रीको हैसियतमा पनि हामीले संयुक्त राष्ट्रसङ्घले पास गरेका नीतिहरूका आधारमा हामीले पाउने विशेष सहुलियतहरूको अधिकार छ हामीलाई। अनि हाम्रा छिमेकीहरूमध्ये भारतले पनि हामीलाई पारवहन सुविधा दिनैपर्छ, चीनले पनि हामीलाई पारवहन सुविधा दिनैपर्छ। यो अन्तर्राष्ट्रिय कानुन हो, अन्तर्राष्ट्रिय कानुनहरू उहाँले दिनुपर्छ। अनि त्यस्तो एउटा बिचमा रहेको भूपरिवेष्टित मुलुकसँग व्यवहार गर्दाखेरि त्यो प्रकारले उनीहरूको भावनालाई मिचेर गर्नु हुँदैन। यो दुइटै मुलुकसँग यो सरकारले, अहिलेको सरकारले वार्ता गर्नुपर्छ बकाइदा, र वार्ता गरेर यो समस्याको समाधान निकाल्नुपर्छ।
जस्तो अहिले अब यो सरकार बनिसके पछाडि 100 रुपियाँभन्दा बेसी चाहिँ भारतबाट ल्याएको सामानहरूमा चाहिँ भन्सार लाग्ने भने पछाडि पनि धेरै नेपालीहरू चाहिँ भारतका विभिन्न बोर्डर एरियाका सहरहरूमा जहाँ चाहिँ हाम्रा दैनिकी आवश्यकताका वस्तुहरूदेखि लिएर विभिन्न लत्ता कपडाहरू जुन नेपालीहरू लिन जाने गर्थे र त्यहाँका भारतीयका जुन बोर्डर एरियाका बजारहरू छन् त्यो चाहिँ नेपालीहरूकै कारणले चलिरहेको थियो। अहिले यो सरकार बनिसके पछाडि चाहिँ यो जुन भन्सारको दर रेटको कुरा आयो त्यसले गर्दाखेरि चाहिँ भारतीय बजारहरू सुकेका छन्। त्यसको प्रत्युत्तरको रूपमा चाहिँ भारतले चाहिँ अहिले फेरि यो मुद्दा उठाएको भन्ने पनि एक प्रकारको प्रसङ्ग जोडिएको छ। त्यो सँगसँगै अमेरिकाको कुरा गरौँ, अमेरिका र इरानको, हजुर, अमेरिका र यो जोडेर मैले प्रश्न गर्न खोजेँ, अमेरिका र इरानको युद्धले गर्दाखेरि अब तेलदेखि लिएर ग्यासदेखि लिएर विभिन्न खाद्यान्नहरूको अहिले दरभाउ हेर्ने हो भने आकाश सिएको छ होइन?
यो सकिहाल्नु न।
यो दुईटा कुरालाई चाहिँ कुन रूपमा लिनुहुन्छ यहाँले?
यो पहिलो कुरा हाम्रो नेपाल र भारत बिचको जुन सीमामा चाहिँ ससाना मान्छेहरूले त्यहाँ यहाँबाट जाने सीमा बजारहरू, त्यहाँबाट सामानहरू लिएर आउने साना साना, कसैले 100 रुपियाँ ल्याउला, 2-4 हजारको ल्याउला, यो प्रकारको व्यापार आम रूपमा धेरै लामो समयदेखि चल्दै आएको छ, होइन? त्यसलाई कति सीमासम्मको व्यापारलाई चाहिँ भन्सार फ्री गर्ने, कति सीमाभन्दा माथिकोलाई चाहिँ भन्सार लगाउने, त्यसमा एउटा निश्चित नियम अवश्य चाहिन्छ, होइन? नियम चाहिन्छ र त्यसलाई नियमित गर्नुपर्छ। त्यति मात्र होइन, नेपाल भारतको सिमानालाई नै नियमित गर्नु जरुरी छ। यो ओपन मात्र सिमानाले हुँदैन। ओपन सिमानाले अनेकन प्रकारका अपराधीहरू पनि आउने, उताबाट पनि आउने, यताबाट पनि जाने जस्तो कुरा भइरहेको छ। त यी सबै चिजलाई रोक्न, तस्करीलाई रोक्न, कालाबजारीलाई रोक्नको लागि पनि सिमानालाई नियमित गर्नुपर्ने आवश्यकता छ, त्यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ।
यो व्यवस्थित गर्ने कामका साथसाथमा यो सीमा व्यापारलाई पनि नियमित गर्न जरुरी छ। त्यो नगरिकन अहिलेको सरकारले बडा फुर्ती फार्ती देखायो हेर्नुहोस्, सबजना त्यो गर्नु हुँदैन, 100 वर्ष 100 रुपियाँभन्दा बढीको चाहिँ सामान ल्यायो भने चाहिँ भन्सार गर्नुपर्छ, एमआरपीको कुराहरू आयो होइन। त्यो खालको यो फुर्ती फार्तीको कुरा मात्रै। अहिले यो सरकार पछि हटिसक्यो, उसले चाहिँ पहिला जे गरेको थियो अहिले आफै पछि हट्न बाध्य हो। यो सरकारसँग एउटा सुव्यवस्थित सुसङ्गत नीति नै छैन, उसमा महत्त्वाकाङ्क्षा छ। त्यो महत्त्वाकाङ्क्षाले गर्दा सरकार हरेक दिन अस्थिर बनेर गइरहेछ। यही सुकुम्बासीमा पनि उनीहरूले जुन प्रकारले चाहिँ आतङ्क मचायो, अहिले रोक्न बाध्य हुनु पऱ्यो नि, अदालतै रोकिदियो
अदालतले रोकिराखे पनि डोजर चाहिँ चल्न छोडेको छैन।
होइन भन्ने सुनिँदैछ। अब त्यो त अझै अझै अदालतको अवज्ञा गरे पनि कुरा हो, यसले अर्को समस्या ल्याउला फेरि। त्यसो हुनाले अब सरकारले जे गरे पनि राम्रो गर्न चाहेको छ भने ठिक छ, राम्रो गर्न चाहेको कुरालाई हामी कसैले पनि विरोध गर्दैनौँ नि, कसैले विरोध गर्न मिल्दा पनि मिल्दैन। तर राम्रो गर्दाखेरि पनि नियमपूर्वक गर्नु पर्यो, संविधान र ऐन अन्तर्गत गर्नु पर्यो, प्रक्रिया अन्तर्गत गर्नु पर्यो र जनताको हितमा गर्नु पर्यो, आफ्नो महत्त्वाकांक्षा पूर्ति गर्न होइन, जनता र राष्ट्रको हितलाई सर्वोपरि राखेर गर्नुपर्ने हुन्छ
अब यो अगाडि मैले एउटा क्वेसन सोधेको थिएँ इरान र अमेरिकाको युद्धको।
हो। अब चाहिँ जहाँसम्म अब यो इरानमाथि अमेरिकाले हमला गरेको कुरा छ, यो इरान अमेरिका युद्ध होइन, यो अमेरिकी साम्राज्यवादले इरानमाथि गरेको नाङ्गो आक्रमण हो थियो, नाङ्गो अतिक्रमण हो थियो र त्यो अतिक्रमणलाई नेपाली जनताले विरोध र भत्सर्ना गर्नुपर्छ। यो भत्सर्नाको कुरा हो। यो एउटा राष्ट्रले अर्को राष्ट्रमाथि हमला गर्न पाइँदैन, अर्काको सार्वभौम सत्तामाथि चाहिँ गर्न पाइँदैन। यो संयुक्त राष्ट्रसङ्घको बडापत्रका विरुद्ध छ त्यो, इन्टरनेसनल लका विरुद्ध छ त्यो, इन्टरनेसनल पिस सम्बन्धी जुन हाम्रो चाहिँ मान्यता ती सब कुराका विरुद्ध छ त्यो। त्यस कारण नेपाली जनताले, नेपाल सरकारले भत्सर्ना गर्न सक्नुपर्छ। तर त्यसै तिनीहरूलाई नै जदौ गर्ने खालका मान्छेहरू सत्तामा भयो भने देशले दुःख पाउँछ। त्यसो हुनाले अहिलेको अवस्थामा यस प्रकारको जुन घटनाहरू भइरहेछ त्यो गर्नुपर्छ। र त्यही कारणले अब त्यहाँ जो के अरे इरान नजिकको भनौँ न जुन चाहिँ यो हर्मुज जलडमरू छ, हर्मुज जलडमरू भनेको विश्वको व्यापारको सबैभन्दा ठुलो एउटा चाहिँ बाटो हो त्यो। त्यही बाटोबाट अब तेल सिङ्गो एसियाभरि आउने तेल त्यहीँबाट आउँछ होइन, चाहे चिनको लागि भन्नु, चिनको लागि ठुलै मात्रामा आउँदो रहेछ त्यहाँबाट होइन। त्यसै गरी भारतमा आउने तेल पनि त्यहीँबाट आउँछ, अरू सबै देशहरूलाई आउने तेल त्यहीँबाट आउँछ। त्यो अहिले यो युद्धले गर्दाखेरि अवरुद्ध भएको छ, त्यहाँ हजारौँ जहाजहरू चाहिँ अवरुद्ध भएका छन्। अब त्यो अवरुद्ध भएकोलाई अमेरिकाले बमबार्डिङ गरेर हमला गरेर समाधान हुँदैन। उसले जुन प्रकारले जे कारणले त्यहाँ हमला गरेको छ के हो भन्दाखेरि अब इरानले चाहिँ न्युक्लियर ऊ चाहिँ गर्नै नपाउने, न्युक्लियर अध्ययन गर्ने, न्युक्लियर केन्द्र बनाउन किन नपाउने? नेपालले पाउनु छ कि पाउँदैन? हामी नेपालीले पनि त्यो पाउनुपर्छ, कुनै पनि देशले पाउनुपर्छ त्यो। अब न्युक्लियर हतियार बनाउने कि नबनाउने त्यो भिन्नै कुरा होला। न्युक्लियर हतियार पनि त अमेरिकाले बनाउनु पाउने, अरूले बनाउनु नपाउने। उसले के आधारमा विशेषाधिकार लिएर आएको छ? अनि उसले चाहिँ त्यहाँ युरेनियम प्रशोधन पनि गर्न नपाउने, त्यहाँको युरेनियम लगेर उसलाई बुझाइहाल्नु पर्ने, किन? यो अन्याय भएन? त्यसो हुनाले अमेरिकाले जुन अन्याय गरिरहेको छ त्यो अन्याय गरेर हुँदैन, उसले युद्ध विराम गर्नुपर्छ र इरानसँग कहिले पनि युद्ध नगर्ने ढङ्गले शान्ति सम्झौता गर्नुपर्छ। त्यो शान्ति सम्झौता गरेर दुई देश बीचका सम्बन्धहरूलाई पञ्चशीलका 5 सिद्धान्तको आधारमा, इन्टरनेसनल लका आधारमा, संयुक्त राष्ट्रसङ्घको बडापत्रका आधारमा ती समस्याहरू समाधान गर्नुपर्छ र त्यहाँबाट जुन चाहिँ व्यापार भइरहेको छ त्यसलाई शान्तिपूर्ण ढङ्गले व्यापार हुन दिनुपर्छ, तब मात्रै समस्याको समाधान हुन्छ।
अब यो जुन अमेरिका इरानको जुन युद्धको प्रभाव आम नेपाली जनताका भान्साघरमा परिरहेका छन् होइन।
हो,
अब पेट्रोलियम पदार्थदेखि लिएर ग्यासदेखि लिएर खाद्यान्नदेखि लिएर हरेक कुरा अहिले महँगिएको छ होइन। अब यो महँगाई कमाइ हुने मान्छेले त खाला होइन, त्यो गरिब जनताहरू जसलाई चाहिँ दुई छाक खानाको लागि पनि दैनिक काम नगरिकन खाना नपाउने, ज्यालादरीमा काम गर्नुपर्ने जति पनि हाम्रा आम नेपाली जनताहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उनीहरूको सहजीकरणका लागि सस्तो पसल लगायतका योजनाहरू यो नेपाल सरकारले ल्याउनु कतिको अनिवार्य जस्तो लाग्छ यहाँलाई?
मलाई लाग्छ अब यो तेल सङ्कट, इन्धन सङ्कट दुनियाँमा जुन ढङ्गले सिर्जना भएको छ, यो सङ्कटले अरू धेरै अरू सङ्कटहरू थपिरहेको छ। मल सङ्कट त्यत्तिकै थपिरहेको छ, होइन, अरू धेरै चिजहरूको आपूर्तिलाई चाहिँ नि गर्न नसकिने सङ्कट थपिरहेको छ। त्यसको प्रकोप अरू धेरै देशहरूमा पर्दै आएको छ र नेपालमा पनि परिरहेको छ। त त्यसरी पर्ने कुरा अब हामीसँग त पेट्रोल छैन, तर हामीलाई पेट्रोल नभइकन हुँदैन। त्यसो हुनाले अब त्यो इन्धन त्यस्तो नभएको मुलुकमा त सङ्कट झन्झन बढेर जान्छ। अब त्यसो भने अहिले बढिरहेको अवस्था अघि तपाईँले भने जस्तै अब हर क्षेत्रमा मान्छेको चुलोमा पनि सङ्कट परिरहेको छ, मान्छेको सामान्य जीवनमा यातायातमा सङ्कट परिरहेको छ, होइन, सबै कुराहरूमा अहिले मूल्य वृद्धि भइरहेको छ। त्यसो हुनाले मान्छेको सामान्य अब यहाँका भूमिहीन गरिब किसान कसरी बाँचिरहेको होला नि, त्यहाँ लगेर होल्डिङ सेन्टरमा हालेको छ। त्यो होल्डिङ सेन्टरमा हालेका सुत्केरीहरूको के हालत होला, गर्भवतीहरूको हालत के होला, बालबच्चाहरूको हालत के होला, बुढापाकाहरूको हालत के होला, अनि सामान्य मान्छेहरूकै पनि तल्लो वर्गका मान्छेहरूलाई त अहिले ठुलो सङ्कट छ। स्वाभाविकले त्यस्तो सङ्कटलाई समाधान गर्नुको लागि सरकारले अब सुपथ मूल्यका पसलहरू बनाउने, जनतालाई सेवा गर्ने ती कामहरू गर्नै पर्छ। त्यो गर्न सकेन भने राज्य जनताको सेवामा छैन भन्ने कुरा प्रष्ट हुन्छ।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आइपुगिसकेका छौँ। अन्तमा तपाईँको पार्टी अब नेपाल कम्युनिस्ट पार्टी आगामी दिनमा कसरी बढ्दैछ, अगाडि बढ्दैछ, के छन् योजनाहरू?
नेपालको कम्युनिस्ट आन्दोलन आफै अब यो पछिल्लो निर्वाचनमा शर्मनाक ढङ्गले पराजित भएको छ।
हजुर।
चाहे यो नेकपा भन्नुहोस्, चाहे नेकपा एमाले भन्नुहोस्, चाहे अरू 7-8वटा चाहिँ नि वामपन्थी समूहहरू हुन्। अहिले 9वटा समूह क्रियाशील देखिन्छन्। ती सबैको शर्मनाक हार भएको छ। उनीहरूको मात्र होइन, गणतन्त्रका वाहक शक्तिहरू जसले गणतन्त्र स्थापना गरे देशमा, यिनीहरू सबैले शर्मनाक पराजय भोगेका छन् अहिले है। त्यसका धेरै कारणहरू छन्, अहिले त्यो कारणमा अहिले नजाउँ, तर त्यही कारणले पराजित भएको नेपालको कम्युनिस्ट आन्दोलन अहिले पुनर्गठन र रूपान्तरणको प्रक्रियामा छ। अहिलेसम्म विद्यमान जसले जुन नेतृत्वले नेतृत्व गरिरहेको थियो ती साथीहरू पूर्णतः फेल हुनु, पूर्णतः, आंशिक होइन, पूर्णतः फेल हुनु हो। अब उहाँहरूलाई ती पार्टीहरूलाई नेतृत्व गर्छु भन्ने अब हक छैन, नैतिकता पनि छैन। त्यसो हुनाले उहाँहरूले थपक्क बडो मैत्रीपूर्ण ढङ्गले समझदारीका साथ अब हामीले जे जे काम गर्दै आयौँ, राम्रा पनि गऱ्यौँ होला, नराम्रा पनि गऱ्यौँ होला, होइन, अब तर अब हामी यो नेतृत्व छोड्छौँ, तपाईँ युवाहरू अगाडि आउनुहोस् र युवाहरू अगाडि आएर नेतृत्व लिनुहोस्, पार्टीलाई पुनर्गठन गर्नुहोस्, आन्दोलनलाई पुनर्गठन गर्नुहोस् र एकीकृत पार्टी बनाउनुहोस्, सच्चा पार्टी, साँचो अर्थमा समाजवादका निम्ति लड्ने पार्टी, समाजवाद प्राप्तिको निम्ति सङ्घर्ष गर्ने पार्टी, कसैसँग एउटा चाहिँ डर भय नराखिकन निर्धक्क ढङ्गले लड्न सक्ने पार्टी, त्यस्तो पार्टी निर्माण गर्नुको लागि अब युवाहरूले अगाडि गर्नुपर्ने, युवाहरूले पहल गर्नुपर्ने। चाहे नेपाली कम्युनिस्ट पार्टीको कुरा गर्नुहोस्, यही कुरा सही हो। अब त्यहाँका जस्तो अब पुष्पकमल दाहाल, अब माधव नेपाल, उहाँहरूले अब मै हिँड्छु, मेरै कानमा कमान्ड राख्छु भन्ने अब अवस्था सिद्धियो। उहाँहरूले सोच्नुपर्ने स्थिति छ। र अब नयाँ साथीहरूले फेरि अब कसले गर्ने त, अनावश्यक उछिना पासिन र होडबाजी गर्न पनि जरुरी छैन। पहिलो कुरा, नेताबाट पार्टी बन्दैन, नेता बनाएर अनि पार्टी बनाउने त्यो हुँदैन, बुर्जुवाहरूको मात्रै हुन्छ, पुँजीवादी शक्तिहरूको मात्रै त्यो हुन्छ। कम्युनिस्ट पार्टी चाहिँ नीतिका आधारमा बन्छ। सबभन्दा पहिला नीति निर्माण गर्नु पर्यो, अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के हो त्यसको सही विश्लेषण गर्नु पर्यो। र अहिले अब कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुको लागि नेपालको समाजवादी क्रान्ति र रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउन अगाडि सार्न पर्ने करेक्ट माने सही कार्यदिशा, नीति, सिद्धान्त निर्माण गर्नु पर्यो, लक्ष्य कार्यक्रम निर्माण गर्नु पर्यो, त्यसका रणनीति कार्यनीति निर्माण गर्नु पर्यो। अबको अवस्थामा कस्तो कार्यशैली र कस्तो कार्यपद्धति लिएर पार्टी निर्माण हुन्छ हैन, पार्टीलाई कसरी निर्माण गर्ने, अरू जनवर्गीय सङ्गठनहरू कसरी निर्माण गर्ने। अब यो बालेन सरकारले जुन प्रकारले मौलिक हकमाथि चाहिँ प्रहार गरिरहेको छ, ती त जनताले रगत र पसिना बगाएर प्राप्त गरेका हकहरू हुन्। ती हकहरू फेरि पुनर्स्थापित गर्नुपर्छ। त्यो पुनर्स्थापित गर्ने ध्येय र उद्देश्यका साथमा यो आन्दोलनलाई चाहिँ नयाँ ढङ्गले समाजवादी आन्दोलनलाई अगाडि बढाएर लिएर जान सक्नुपर्छ। त यसरी यो अहिले कम्युनिस्ट आन्दोलन समग्रमै पुनर्गठनको, रूपान्तरणको अवस्थाबाट गुज्रिरहेको छ।
हस्, यहाँको अमूल्य समय दिनुभयो, यसका लागि धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रमबाट म स्वीकृति पौडेल बिदा हुन चाहन्छु। नमस्कार।